जयमसिह। आज हामीसँग संजय कुमार बर्मा हुनुहुन्छ। 35 वर्ष उमेरका हुनुहुन्छ। उहाँको घर कमलामाई नगरपालिका सिन्धुली हो। उहाँको दुबै मृगौला फेल भएको छ। उहाँले 3 वर्षदेखि यो समस्यासँग उहाँ जुधिरहनु भएको छ। अहिलेसम्म उहाँले लाखौँ रुपियाँ सकिसक्नु भएको छ। पैसा नभएको कारणले हामी आज उहाँ हामीसँग हुनुहुन्छ। उहाँको निम्ति सहयोगको निम्ति हामीले हाम्रा दर्शकहरूलाई यो भिडियो हामीले प्रसारण गर्न गइरहेका छौँ। उहाँको श्रीमती र एक छोरी हुनुहुन्छ। उहाँ गाउँमै हुनुहुन्छ। अहिले उहाँ निरन्तर रूपमा नेपाल सरकारले दिइरहेको डायलिसिस हप्ताको 2 पटक गरिरहनु भएको छ। बर्मा सर, तपाईँलाई स्वागत छ।
जय मसीह।
अब हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्, यो समस्या तपाईँले कहिलेबाट र कसरी भयो?
2072 सालको भूकम्प पछाडि मेरो शरीरमा यो रोग छ भन्ने कुरा पत्ता लागेको। गङ्गालाल हस्पिटलमा यो मुटु सम्बन्धी जाँच गर्दाखेरि त्यही सिलसिलामा मृगौला पनि चेकअप भयो। अनि त्यहाँबाट थाहा भयो कि मेरो दुवै मृगौला फेल भएको रहेछ भन्ने कुरा थाहा भयो। अनि त्यस पछाडि म तुरुन्तै यसको उपचारको लागि चाहिँ म इन्डिया गएँ। इन्डियामा गङ्गाराम हस्पिटल, फोर्टिस हस्पिटल, दुईवटा हस्पिटलमा। त्यस पछाडि प्रत्यारोपणै गर्नुपर्ने भएपछि हामी फेरि त्यतिखेर पैसाको जोडजोड गर्न नेपाल फर्क्यौँ। नेपालमा फेरि अब अरू साथीहरूको सल्लाहले टिचिङमा रेगुलर चेकअप गरायौँ। अनि त्यहाँबाट चाहिँ टिचिङमा चाहिँ फेरि प्रत्यारोपण अलिक पछि गर्ने भनेर औषधिहरू चलाउन थाल्यौँ। लगभग 2 वर्षसम्म औषधिले धानिराखेको। त्यस पछाडि औषधि नभएर अनि डायलिसिस सुरु भयो। अहिले डायलिसिस गरेको लगभग 15 महिना पुग्न लाग्यो।
तपाईँ चर्च सेवकाईमा कसरी आउनुभयो?
चर्च सेवाको हिस्टोरी चाहिँ यस्तो छ। आफ्नै गाउँमा चाहिँ फेरि सेवकाई सुरु गर्न थाल्यौँ हामीले। त्यो सेवकाई चाहिँ लगभग 3 वर्ष भयो अहिले सेवकाई सुरु गरेको। अहिले 3 वर्षमा हामीले 3 ठाउँमा झुन्ड सङ्गति हामीले सञ्चालन गरिरहेका छौँ। एउटा हाम्रो नगरपालिकाभन्दा अलिक टाढा 2 घन्टा लगभग गाडीमा जानुपर्छ। अनि एक ठाउँमा चाहिँ अलि लगभग 3-4 घन्टा हिँडेर जानुपर्ने हुन्छ। र एउटा चाहिँ नगरपालिकाभित्र हामीले 3 ठाउँमा चाहिँ झुन्ड सङ्गति अहिले गरिरहेका छौँ।
तपाईँ यो आगमन चर्चमा सुरुबाट नै अगुवाई गरिरहनु भएको छ,
हजुर, सुरुदेखि नै अगुवाई गरिरहेको छ आगमन चर्चमा। त्योभन्दा अगाडि चाहिँ मेरो एउटा कम्प्युटर इन्स्टिट्युट थियो। मैले कम्प्युटर ट्रेडिङ चलाउँथेँ मैले। अनि त्यस पछाडि अनि कृषि व्यवसाय पनि मैले गरिरहेको थिएँ। अनि त्यस पछाडि चर्चमा अगुवाको एकदमै आवश्यकता भएपछि चाहिँ अनि मैले यो व्यवसायहरूलाई चाहिँ आफन्तहरूलाई, भाइ बहिनीहरूलाई जिम्मा लगाएर चाहिँ म पूर्णकालीन सेवामा उत्रिएको थिएँ।
त्यसपछि तपाईँलाई यो समस्या देखेको हो।
त्यस पछाडि लगभग सेवाकाई सुरु गरेको लगभग 1 वर्ष पछाडिबाट चाहिँ सुरु यो रोग चाहिँ पत्ता लाग्यो।
सेवकाईमा तपाईँ अहिले कसले सञ्चालन गरिरहेको छ, कसले हेरिरहेको छ?
अहिले त्यहाँ हुनुहुन्छ जवान भाइ बहिनीहरू हुनुहुन्छ, एकजना दाइ पनि हुनुहुन्छ, उहाँहरूले चलाइराख्नु भएको छ सेवाकाई।
तपाईँले यो रोगमा तपाईँले सम्पूर्ण आफ्नो खर्च पानी सकिसक्नु भएको छ भनेर तपाईँले हामीलाई जानकारी गराउनु भयो अनि हामीले वास्तविकता पनि त्यही बुझ्यौँ। तपाईँले अहिलेसम्म के कसो खर्च भयो?
सुरु सुरुमा त अब बचत ऋणहरूबाट धान्दै गइरहेको थियो। लगभग 2 वर्ष औषधि खाइसके पछाडि मैले अलिकति जग्गा बेचेँ, आफ्नो भएको जग्गा बेचेँ। त्यसपछि अब डायलिसिस सुरु भयो। डायलिसिस गर्दा पनि डायलिसिस त सरकारले फेरि दिने हो, त्यसमा पनि अब त्यो औषधिहरू सुईहरू लाउनु पर्ने भएको पनि त्यहाँ पनि अलिक खर्च नै हुन्छ, प्लस औषधि खानु पर्यो। र अर्को समस्या के हुन्छ भने यो मृगौला रोगीहरूलाई चाहिँ इम्युनिटी पावर कम भएको हुनाले अरू रोगहरूले चाहिँ एट्याक गरिरहेको छ। त्यो भएर टाइम टाइममा हस्पिटल भर्ना भएर बस्नुपर्ने हुन्छ, अनि त्यतिखेर बढी खर्च हुन्छ। अनि यो दौरानमा लगभग मैले यो 3 वर्षको अवधिमा लगभग 15 लाख जति मेरो खर्च भइसक्यो होला। अब चाहिँ अब भनौँ न, अब बेच्ने कुरा पनि केही पनि छैन होइन, आम्दानी पनि केही पनि छैन। अब चाहिँ एउटा भनौँ न एउटा क्रिटिकल एउटा समय सुरुवात हुन थालिरहेछ, अभावमै अब चाहिँ डुलिरहेको छु।
अब तपाईँलाई हेरिरहेका दर्शकहरूले तपाईँलाई कसरी सहायता गर्न सक्छन्, तपाईँलाई कसरी मद्दत गर्न सक्छन्, तपाईँलाई कसरी चाहिँ सम्पर्कमा आउन सक्छन्,
र अब मलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ, त्यस मोबाइल नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ।
कसरी उहाँहरूले जो चाहिँ देश विदेशमा रहेका क्रिस्चियनहरूले, तपाईँ एउटा अगुवा हुनुहुन्छ, एउटा प्रभुका सेवामा लाग्नुभएको, एउटा चर्चको अगुवाई गरिरहनु भएको सिन्धुलीमा, देश विदेशमा हेरिरहेका ती मानिसहरूले जसले प्रभुले यदि उहाँहरूको हृदयमा बोल्नुभयो भने तपाईँलाई के कसरी उहाँहरूले भेटी उठाएर वा उहाँले व्यक्तिगत चाहिँ पैसाहरू उपलब्ध गराउन सक्छन्?
कि अब एउटा हामी इसाईहरू जीवन पछिको यात्रामा येशूसँग हामी ढुक्क हुन्छौँ छौँ, तर पनि मान्छे चाहिँ यो संसारमा छौँजेल चाहिँ बढी बाँच्न चाहँदो रहेछ। अनि त्यही इगो भनौँ न मसँग पनि छ। यो अवस्थामा पनि एउटा भनौँ न एउटा परिवारको कारणले, मण्डलीको कारणले होइन, आफ्ना विभिन्न प्रोफेसनहरूको कारणले चाहिँ हामीलाई भनौँ न एउटा बाँच्नलाई चाहिँ इच्छा, बाँच्ने इच्छाले चाहिँ एउटा जगाइराख्छ। त्यो भएको हुनाले मेरो पनि एउटा दर्शन छ, मण्डली एउटा सेवा गरिरहेको छु, परिवारप्रतिको जिम्मेवारी छ, यी विभिन्न कुराहरू छन्। त्यही भएर एउटा यो समस्या जस्तो भए पनि, जुन अवस्था भए पनि मैले ती जिम्मेवारीहरूलाई चाहिँ पुरा गर्नुपर्छ। त्यही भएको हुनाले यी प्रसङ्गहरूमा अब मैले आफ्नो उपचारलाई अगाडि बढाउनु पर्ने हुन्छ, मैले प्रत्यारोपण गर्नुपर्ने हुन्छ। अनि यो प्रत्यारोपण अथवा मृगौला रोग लागिसकेपछि यो सबैलाई थाहा भएको कुरा हो, यो एकदमै महँगो उपचार हुन्छ, यसको उपचार विधि नै महँगो हुन्छ। र अर्को कुरा यसको प्रत्यारोपणभन्दा बाहेक अरू कुनै विकल्प नै छैन। यो डायलिसिस गरेर मात्रै पनि यसले हाम्रो भनौँ न पुरा आयु दिँदैन र औषधिले मात्रै पनि दिँदैन। यसको सफल उपचार भनेकै प्रत्यारोपण हो। अनि त्यही प्रक्रियामा म छु। र अहिले यो कार्यको लागि चाहिँ मेरो भाइले चाहिँ मलाई मृगौला दिने डिसिसन गरेको छ। यसको लागि धेरै पैसा लाग्छ। त्यो भएको हुनाले तपाईँहरू जो जतिले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूको खुला हृदयले र तपाईँले दिने भएको जुन सहयोग छ त्यो मेरो जीवनको लागि मात्रै होइन, एउटा मण्डलीको लागि हुनेछ र अरू धेरै बाँच्ने आत्माहरूको लागि हुनेछ। मैले आफ्नो लाइफलाई चाहिँ एउटा परमेश्वरको सेवाका निम्ति मैले अर्पण गरेको छु। साथसाथै के भन्न चाहन्छु भनेदेखि उपचार भए पनि या नभए पनि मैले गर्ने कार्य भनेको सेवाकाई नै हो। र सन्दर्भमा हजुरहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि मेरो ब्याङ्क खाता नम्बरमा अथवा मलाई व्यक्तिगत सम्पर्क गरेर मनी ट्रान्सफर मार्फत जुनसुकै निकायबाट पनि हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ।